जाली पुल तपाईहरुले बनाएन, पुलको तलको प्रोटेक्सन के हो त्यो तरिका?
हजुर, त्यो पुलको पनि विङ वाल बगाएको अवस्था छ अहिले एक साइडको।
तपाईहरुले 10 मिटर यता अलिकति बढाइदिएको भए अनि अर्कोतिरको पनि 10 मिटर अलिकति बढाइदिएको भए हैन, कस्तो चुटिया पाराले काम गर्नुहुन्छ तपाईहरु?
यस्तो भयो, यो पुल बनेको थुप्रै वर्ष भइसकेको अवस्था हो।
यो अविरल वर्षातको कारणले गर्दाखेरि यो रघुगंगा गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत पर्छ। बेनी नगरपालिका वार्ड नम्बर 9 गलेश्वरको चाहिँ पारिपट्टि हैन, यो ठाउँमा चाहिँ यसरी यो रघुगंगा राउघाटले चाहिँ यसरी सडकलाई प्रहार गरेर यसरी सडक अवरुद्ध हुन पुगेको छ। यति बेला चाहिँ जिल्ला प्रशासन कार्यालय म्याग्दी, जिल्ला प्रहरी कार्यालय म्याग्दी, जिल्ला समन्वय समिति प्रमुख सहितको टोली, सबै सुरक्षा निकायका व्यक्तिहरू चाहिँ यति बेला यो घटनालाई नियाल्नको निम्ति आइपुग्नु भएको छ। सडक अवरुद्धताको कारणले गर्दाखेरि यति बेला बेनी जोमसोम सडक नै यति बेला यहीँनिर नै अवरुद्ध हुन पुगेको छ। यति बेला यात्रुहरू यत्रतत्र हुन थालेको दृश्य यहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ। सडक अवरुद्ध हुन पुगेपछि अब गाडीहरू यहीँसम्म मात्रै आउन सकेको छ है।
प्रकाश भण्डारी, रौगङ्गा 3।
हजुर, के भन्न चाहनुहुन्छ? तपाईँ यतै बस्नुहुन्छ, यहीँको बासिन्दा हुनुहुन्छ, रघुगंगा 3, रघुगंगा 3 मै पर्छ यो पनि।
यो रौगङ्गा 3 मै हो नि।
के भएको यो?
अब यो त के भएको अब ल हेर्नुहोस् न, पहिला नि बाटो थियो होइन, पहिला तपाईँको जाली अब पहिला बगाउँदाखेरि हेर्न पर्ने हो सडक विभागले पहिलो कुरो।
हजुर हजुर
अब यहाँबाट बाटो बनाएर नगरपालिकाले उता माल म्याटरले निकाले, त्यो बेलामै क्याबिन हालेर यो तपाईँको भरपक्का गरिदिएको भए अहिले यो जनतालाई शास्ति भोग्नु पर्ने थिएन।
हजुर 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 हजुर
सबैभन्दा अब त्यसमा चाहिँ सबैभन्दा हात चाहिँ सडक विभागको, सडक विभागले लिइसकेको बाटो सडक विभागले हेर्न पर्ने हो कि अब सडक विभागको टाइममा ध्यान नजाँदाखेरि यो शास्ति जनताले भोग्नु परिरहेको छ।
हजुर हजुर हजुर। सडक विभाग यहाँ गतिले वाल पनि थिएन है, यहाँ मेसिनरी वाल थिएन।
थिएन नि वाल, जाली थियो, जाली पनि पोहोरको बर्खामा अलिकति कटन गरेको थियो खोलाले, अनि त्यो कटन हिउँदोमा चाहिँ त्यसलाई सुरक्षित गर्न पर्ने हो।
हजुर हजुर हजुर
सडक विभागले अब सुरक्षित गर्नु भएन।
हजुर
उहाँहरूको अब यहाँको खटाइएको मान्छेहरूले अब हेर्न पर्ने, निगरानी गर्न पर्ने कुराहरू हो, गर्नु भएन।
हजुर
अहिले अब यी म्याग्दी मुस्ताङ सदरमुकाम अब जोमसोम बजार जाने, बेनीदेखि यात्रा गर्ने अब मान्छे धेरै शास्ति छ मुस्ताङको बाटो।
हजुर हजुर
मैले त के आग्रह गर्छु भने मुस्ताङ जोमसोम मुक्तिना आउने मान्छे बर्खाको टाइममा कोही पनि नआइदिनु होला, त्यही भन्न चाहन्छु।
हजुर हजुर त्यही भन्न चाहनु। यो अब के छ, यो अब प्रशासनले यो सडक चाहिँ खुलाउने अवस्था?
अब खोल्ने त खोल्ने कुरो गरिरहनु भएको छ गरे, अब कसरी खोल्नुहुन्छ? अब आउनु भएको छ सडक विभागको सरहरू आउनु भएको छ, सिडिओ साहब आउनु भएको छ, डेस्क साहबहरू सबै आउनु भएको छ गरे आउनु त।
हजुर हजुर।
अब केही निर्णय गर्नु होला नि उहाँहरूले।
नमस्कार।
नमस्ते, म हाम्रो यहाँ बासिन्दा फमाया तिलिजा।
हजुर, तपाईँहरूको यो ठाउँ सधैँ नै असुरक्षित हुने भयो, जब बर्खा लाग्छ तपाईँहरूलाई चाहिँ निन्द्रा नलाग्ने भयो।
हजुर हजुर, सधैँ यस्तै हो। अब हाम्रो बर्खाको टाइममा सधैँ यस्तै हो। हजुर,
अनि के के भयो यो चाहिँ पछिल्लो समय यो 2-4 दिनको झरीले तपाईँहरूलाई के कस्तो चाहिँ आहत पुर्याइरहेको छ?
अब दुई दिन तिन दिन भयो खोला बढेको होइन। अब खोला बढेको बेलुकीमा चाहिँ हामी यहाँ सुत्दैनौँ, हामी पारीतिर जान्छौँ। अब दिनमा चाहिँ यहीँ आउँछौँ हामी होइन। अब एकदमै डर छ होइन, माथिबाट अब पहिरोको डर, तलबाट खोला होइन, त्यो धेरै जोखिम छ, त्यही हो।
अहिले यो जुन सडक अवरुद्ध भइरहेको छ अनि यो पक्की पुलको साइडमा चाहिँ यसरी राउघाटले हानिरहेको छ होइन, यी घटनाहरू भइसक्दाखेरि चाहिँ यहाँ सडक अवरुद्ध समेत भएको छ होइन।
हजुर हजुर हजुर,
यी घटनाहरू भइराख्दा यहाँको तपाईँको जनप्रतिनिधिहरू यहाँ आउने, तपाईँहरूको समस्याहरू बुझ्ने ती कुराहरू भइरहेको छ छैन?
छैन, हाम्रो जनप्रतिनिधिहरू त पालिकाबाटै आउनु भएन, वडाबाट आउनु भएन। आज त हेर्नु, अब हेर्नु, अब अहिले गायत्री मन्दिर अब हेर्नु न, बाटै अवरोध छ होइन। उहाँहरू एकचोटि पनि आउनुभएको छैन। उहाँलाई त खै उहाँलाई थाहै पाउनु भएन सायद यहाँको विषयमा होइन। अहिले बेनीबाट हाम्रो प्रशासनको अब भनौँ न आउनुभएको थियो होइन, हेरेर जानुभयो। अब हामीलाई चाहिँ सबभन्दा मेन चाहिँ उयो पुल, हाम्रो बिचको पुल छ नि, यो पुल ढल्यो भने, ठ्याक्कै बिचमा ढल्यो भने अब त्यो खोला चाहिँ हाम्रो यताभित्र हाम्रो बस्तीमा आउँछ, त्यो चाहिँ डर छ होइन। अब धेरै नै डर छ, अब के गर्ने, अब यस्तै छ।
अनि तपाईँ चाहिँ गलेश्वरको के समूहको के अध्यक्ष भन्ने कुरा,
म चाहिँ यहाँ आमा समूहको अध्यक्ष हो होइन। हाम्रो चाहिँ हामी 21 घर छौँ होइन।
गलेश्वर आमा समूह,
हजुर, गलेश्वर रौङ्गा आमा समूहको अध्यक्ष हो। हामी चाहिँ 21 घर छौँ यहाँ। एकदम डर छ हाम्रो चाहिँ यहाँ, अब के गर्ने अब।
तपाईँ आमा समूहको तर्फबाट के भन्न चाहनुहुन्छ सम्बन्धित तट निकायहरूलाई?
हजुर, अब मैले चाहिँ अब हाम्रो प्रशासन होइन, अनि हाम्रो पालिका वडा लगायत सम्पूर्णमा होइन, अब उहाँहरूले पनि हुन त अब गर्नु नै के छ र होइन, भए पनि अलिकति ध्यान दिनु, यहाँ चाहिँ अलिकति ध्यान बढी नै दिउन् होइन। अब आएर जानुभयो, हेर्नुभयो, ल बेलुकी चाहिँ यहाँ हजुरहरू चाहिँ यहाँ नसुत्नुहोस् है भनेर जानुभएको जानु त बेलुकी त हामी यहाँ सुत्दै सुत्दैन होइन। अब दिनमा चाहिँ अब हामी चाहिँ अब यहीँ हो हाम्रो घर, खानासाना खाइन्छ बसिन्छ। अब उहाँले त्यही भनेर जानुभएछ, अब सबै सुरक्षित हुनु होला भनेर। सुरक्षित त हामी भइ नै राख्छौँ नि हुन त।
यो कति बेला हो यो चाहिँ खोलाले चाहिँ सडक कटान गरेको?
यो कटान त बिहान हो, हाम्रो गायत्री मन्दिरको यो हाम्रो जुन सडक बन्द भयो नि त्यो बिहान हो होइन।
पहिला पनि यस्तो हुन्थ्यो?
पहिला त यस्तो त हुन्थेन, जब यो हाम्रो यो बाटो खनिदियो नि, यो ओह्रालो जाने बाटो, अब हाम्रो नगरपालिका अनि हाम्रो यो खै को को मिलेर बाटो खनेको हो, यो सबभन्दा दोष चाहिँ अब मैले चाहिँ बाटोकै मान्छेलाई दिन्छु होइन।
यहाँ नगरपालिकाले माल मटेरियल निकालेको कारणले हो भन्ने कुरा।
हाम्रो त्यही त नि उहाँहरूले चाहिँ अब त्यही त नि अब हाम्रो यो ठुल्ठुलो मान्छेहरूले अब त्यही त नि उहाँले चाहिँ बाटो बनाउनुहुन्छ, जानुहुन्छ, माल झिक्नुहुन्छ, लास्टमा त्यसै छोडिदिनुहुन्छ। हामीले चाहिँ निवेदन पनि दिएको थियो होइन, अब यहाँ यो बाटो चाहिँ बन्द गरिदिनु भनेको, त्यसले गर्दाखेरि चाहिँ झन् धेरै बाटो समस्या पारिदियो आज, त्यसले गर्दा नै हानेको थियो। पारीको त्यो जुन मेसिनी वाल लाउनु भएको छ नि उहाँहरूले, त्यसले गर्दाखेरि अझै हाम्रो बस्तीले अझै हानेको छ कि। उहाँहरूले त अब मेसिनी वाल लाउनु भयो, हाम्रो त ग्याबिङ छ, त्यो ग्याबिन अहिले हानिराखेको छ, झुन्डिराखेको छ हाम्रो ग्याबिनहरू। हामीलाई पनि होइन अब भनौँ अब हाम्रो गाउँपालिका होइन, सबै हाम्रो के अरे अब हाम्रो प्रशासन सबै मिलेर हामीलाई पनि यो वारीपट्टि साइडमा एउटा मेसिन वालहरू लगाइदिए होइन, हामी चाहिँ अझै सुरक्षित हुन्थ्यौँ होला भन्ने आशा छ होइन।
मेरो नाम मिम प्रसाद थकाली, मेरो पुरानो घर मुस्ताङ हो।
हजुर
यहाँ आएर यो ठाउँमा बसेको 21 वर्ष लाग्यो, 2060 सालदेखि यता छु।
हजुर
यहाँ चाहिँ मेरो परिचय मोमो रेस्टुरेन्ट र मिम किराना स्टोर मेरो चाहिँ आफ्नो।
हजुर हजुर
म चाहिँ यहीँको स्थानीयवासी।
हजुर
हामी चाहिँ यहाँबाट जे समस्या पऱ्यो नि प्रत्यक्ष समस्या पऱ्यो भनेको हामी नै हो होइन।
हजुर समस्याको उपभोक्ता।
अनि यो चाहिँ मैले हिजो पनि समस्याको उपभोक्ता, चरम उपभोक्ता अझै त्यसो हो।
हजुर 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 हजुर
अब यो चाहिँ हिजो पनि मैले सुरुमा बिहानै हालेको थिएँ होइन, अनि फेरि आज पनि हामी रातभरि सुतेको छैन, त्यो ठुलो ढुङ्गा पुरै नाग्यो होइन।
हजुर
अनि त्यो भएपछि यो चाहिँ कसरी हुन्छ समाधान गर्नु पऱ्यो।
हजुर हजुर।
यहाँ मात्रै नभइकन
यो कति बजे भएको यो यस्तो?
यो त आधाभन्दा बढी त राति नै गएको हो, बिहानसम्म गाडी हिँड्ने बाटो थियो।
हजुर हजुर
अनि यो बिहान 6 बजीतिर 6:30 बजीतिर फेरि बाँकी रहेको सबैको अहिले गाडी नि हिँड्नु मिल्दैन यहाँ।
हजुर।
जे होस् यो चाहिँ यो मात्रै नभइकन यो छिटो
यो के कारणले यस्तो यो खोलाले यहाँ हान्यो होला दाइ?
यो चाहिँ यो जाली यो आजभन्दा 3 साल अगाडि यहाँ जाली भत्किएको यो डिलको, त्यो सडक विभाग मार्फतबाट लगाएको जाली हो यो।
यहाँ वाल, यहाँ जाली थिएन, यहाँ वाल थिएन? हजुर हजुर
अनि उनीहरूले चाहिँ अब बाटो ट्र्याक भएसम्म काम नगर्दो रहेछ भन्ने बुझ्यो मैले।
हजुर
ट्र्याक जबसम्म छ तबसम्म यताउता भत्केको सकेको मतलब छैन। अनि हामीले आजभन्दा करिब करिब 2 महिना अगाडि नै सडक विभागको इन्जिनियर साहब, सिडिओ साहब हामी सबै आएर यहाँ हेरेर नि गएको।
हजुर
त्यतिखेर यो तत्काल काम भएन होइन। अहिले चाहिँ भत्किएपछि अहिले उहाँहरू आउनु भएको छ कि अहिले पनि सिडिओ साहबहरू आउनु भएको छ।
हजुर
अब के गर्नुहुन्छ गर्नु होला। तर योबाट चाहिँ अब सिधै गायत्री मन्दिर छ एउटा हाम्रो एउटा होइन धार्मिक क्षेत्र, त्योलाई चाहिँ अब यो खोला ठुलो बढ्ने हो भने सिधै त्यहाँ जान्छ।
हजुर हजुर
यो संरक्षण गर्नु पऱ्यो, कुन कसरी हुन्छ सकेसम्म तलबाट नै तान्न पऱ्यो। अब जतिचोटि बाटो भत्किन्छ उति भित्ता च्याप्ने अनि भित्ता भत्काउने अब होइन त्यो हुन्छ। त्योभन्दा मेन समस्या भनेको त सडक विभागलाई आफ्नो एरिया भत्काएपछि त सडक विभागले तुरुन्तै आएर एक्सन लिनु पऱ्यो नि त। त्यो त उसले त बेनी नगरपालिकाले त आफ्नो एरियाको बेच्न त पाएन नि त, बेच्यो आइ गरेर बेच्यो।
हजुर।
अब निकाल्ने किन्ने मान्छेले चाहिँ बाटो चाहिँ यहाँबाट चलाएको। अनि अब सँगै यो अब सडक विभागको एरिया चाहिँ सडक विभागको हो, आफ्नो कार्यक्षेत्र हो नि त उहाँहरूको।
सडक विभागको यसमा चाहिँ दोष छ हैन? हजुर हस्
जतासुकै एरिया छ। अब यो यत्रो भत्किन लाग्छ उतापट्टि, अब त्यही ठुलो पुल पनि, ठुलो पुलको उतापट्टि पनि अर्को भङ परिसक्यो।
हजुर
अनि अब त्यो बेली ब्रिज अझसम्म झिकेको छैन, त्यसको छेउबाट अर्को त्यो ठकुरी होटलको अगाडिबाट त्यहाँ भत्किसकेको छ, हेर्नुभयो होला तपाईँहरूले भर्खरै होइन।
हजुर हजुर हजुर
त्यो सबै चाहिँ हेर्नु पऱ्यो, सडक विभागले चाहिँ हेर्नु पऱ्यो।
हजुर।
अब।
सर नमस्कार,
नमस्कार, म अच्युत विलास पन्त, कालीगण्डकी कोरिडोर बेनी जोमसोम कोरोलाको इन्जिनियर।
तपाईँकै यही सडक खण्डमा पऱ्यो होइन, जुन स्थितिको देखिरहेछौँ, तपाईँ इन्जिनियर पनि हुनुहुन्छ, के देखिराख्नु भएको छ, यो के कारणले भयो?
हजुर, यस्तो भयो, अब यो ठाउँमा चाहिँ रौहार खोलाले कटान गरेको अवस्था छ होइन। अब पहिले पनि यहाँ नगरपालिकाबाट यो गिटी बालुवाहरू उत्खनन गर्दाखेरिमा यो ठाउँमा चाहिँ बाटो भत्काइएको रहेछ। त्यसले गर्दाखेरिमा यो ठाउँमा अलिकति कमजोर फेला पारेर अनि यो नदीले कटान गरेको अवस्था छ। अब यसलाई तत्कालै हामीले तलबाट फिलिङ गरेर अब ठुल्ठुला ढुङ्गाहरू प्याकिङ गरेर अथवा जाली तल राखेर अनि त्यसलाई पुरेर बाटो निकाल्नुपर्ने हुन्छ। यो कुनाको यो नोज कटिङ पनि हामीले गर्नुपर्ने अवस्था छ। हामीले मेसिनहरू मगाइसकेका छौँ। मेसिन माथि
बाटो खुल्ने सम्भावना देख्नु भएको छ?
यस्तो छ, अहिले विभिन्न ठाउँमा पहिराहरू छन्। माथि बैसरी पनि ब्लक छ, त्योभन्दा माथि विभिन्न ठाउँमा चाहिँ पहिरोहरू आएको हुनाले हाम्रा मेसिनहरू त्यहीँ व्यस्त छन्। त्यो मेसिनहरूलाई तथापि हामीले त्यो मेसिनलाई छिटोभन्दा छिटो त्यहाँको काम सकाएर यहाँ मगाउँदैछौँ। आज अब 1-2 घन्टा लाग्छ हामीलाई त्यहाँबाट यहाँ मेसिन आउनलाई है। बिचबिचमा पिच बाटो छ, टेलरमा राखेर मेसिनहरू लिएर आउनुपर्छ। ब्रेकरसहितको मेसिनलाई हामीले लिएर आउनु खोजिरहेको छौँ। यो कुनामा कटिङ गर्नुपर्ने अवस्था छ। अब सुरक्षा निकायबाट स्थानीयबाट पनि सहयोगको हामीले अपेक्षा गरेका छौँ। उहाँहरूले पनि अब जाली,
यो पुल तपाईँहरूले बनाएन, पुलको तलको प्रोटेक्सन के हो त्यो तरिका?
हजुर, त्यो पुलको पनि विङ वाल बगाएको अवस्था छ अहिले एक साइडको।
तपाईँहरूले 10 मिटर यता अलिकति बढाइदिएको भए अनि अर्कोतिरको पनि 10 मिटर अलिकति बढाइदिएको भए होइन, कस्तो चुतिया पाराले काम गर्नुहुन्छ तपाईँहरू?
यस्तो भयो, यो पुल बनेको थुप्रै वर्ष भइसकेको अवस्था हो है। अब त्यति बेला अब त्यो सिङ्गल लेनको ब्रिज हो होइन, त्यसका अब मापदण्डहरू अलग्गै खालका थिए, त्यही हिसाबले निर्माण भएको हो। अब अहिले हामीले यसलाई चाहिँ अब खोलाले यसलाई असुरक्षित बनाइसकेको अवस्थामा हामीले यसलाई तत्काल प्रोटेक्सन गर्नुपर्छ, त्यसमा हामी लागिहाल्छौँ।
त्यो भएन कि तपाईँहरूको काम गरे तरिका। यहाँ प्रोटेक्सन गरे भए कस्तो थियो? यो यहाँ चाहिँ अगाडि प्रोटेक्सन छ।
यस्तो छ। अब यो विषयमा यो अलिकति टेक्निकल कुराहरू छ होइन। यो पार्ट चाहिँ भेरिएसनबाट ठेक्कामा छैन के, यद्यपि हाम्रो यो निर्माणमै छ, तर कतिपय पार्टहरू चाहिँ भेरिएसन गरेर ती पोर्सनहरूलाई चाहिँ ठेक्काको जिम्मेवारीबाट हटाइएको छ होइन। त्यसले गर्दाखेरि पनि यसको लागि मात्रै के भने अलग्गै टेन्डर गर्नुपर्ने अवस्था थियो। अब हामीले यसको चाहिँ अब व्यवस्थापन गर्ने भन्दा भन्दै अब ठ्याक्कै बाढी आइहाल्यो
यहाँका स्थानीयहरूले सडकको चाहिँ कमजोरीको कारणले, तपाईँहरूको कमजोरीको कारणले चाहिँ यो भइरहेको छ भन्ने कुराहरू बताइराख्नु भएको छ। हामीसँग रेकर्ड त्यो किसिमको छ है। तपाईँहरूले अलिकति ध्यान दिनु पर्यो नि काममा।
होइन। यस्तो हो, हामीले काममा ध्यान नदिने भन्ने कुराहरू हुँदैन। अहिले जताततै देशव्यापी यहाँहरूले सुन्न सक्नुहुन्छ होइन। कति ठाउँमा चाहिँ अब दुर्घटनाहरू भइरहेका छन्, बाढी पहिरो अस्तव्यस्त छ जताततै। तैपनि अब हामीले हाम्रो इस्यु मात्रै देख्छौँ होइन।
त्यो ठिक छ, त्यो कुरा मानियो, तर त्यो एउटा बर्खामा चाहिँ तपाईँको रघुगङ्गा यो राउघाटले चाहिँ कस्तो कतिको असर गर्छ भन्ने कुरा तपाईँहरूले ख्याल गर्नु पर्यो नि त। तपाईँको अब अर्को अलिकति त्यो जग बढाइदिएको भए पुलको प्रोटेक्सन नै भएन कि त्यहाँनिर।
यस्तो छ, त्यो पुलको प्रोटेक्सन ठिकै थियो होइन। अब हिजो बगायो नि त, हिजो बगाइसकेपछि त्यो सुरक्षित रहेनछ। अब त्यसलाई फेरि थप हामीले गर्नुपर्छ भन्ने कुरो बल्ल हामीलाई रियलाइज भयो, किनभने हिजोसम्म त त्यसको प्रोटेक्सन अलग्गै छँदै थियो।
तपाईँहरूले अहिले जुन प्रोटेक्सन गर्नुभएको छ योभन्दा अझै राम्रो प्रोटेक्सन यहाँ माथि गरिदिएको भए, हेर्नु यहाँ अगाडि हेर्नु के हो यो तरिका हेर्नु त।
थाहा छ, यस्तो छ क्या, यो पहिरोको पनि अलग्गै ठेक्का व्यवस्थापन गर्ने, यसको अध्ययन गर्ने कुराहरू भइरहेको अवस्था हो। यो हाम्रो नेपालमा सबै कुराहरू के हुन्छ, अहिले यत्तिकै त्यो पहिरोमा हामीले काम गराउन त सक्दैनौँ नि त। त्यसको लागि ठेक्का व्यवस्था होइन, त्यो छैन, त्यो हामीले कन्सेस गरेकै छैन होइन।
काममा चाहिँ कन्जुस नगर्नुहोस् के,
ठेक्का व्यवस्थापन गर्नको लागि डिपिआरहरू गर्ने अध्ययनहरू भइरहेको हो। पैसा आउनु पर्यो, पैसा आएकै छैन। अर्थ मन्त्रालयमा अझै पनि फाइल स्वीकृति भएको छैन। यी विभिन्न समस्याहरू छन् कि हामीले मात्रै चाहेर मात्रै पनि हुँदैन नि त कतिपय कुराहरू। त्यो कुराहरू यहाँहरूले बुझ्न जरुरी छ।
तपाईँहरूले चाहिँ कन्जुसाइ नगरिकन एकदमै भूगोल हेरेर काम गर्नु पर्यो सर है।
हामीले अहिले तत्काल भनेको ट्र्याक ओपनिङ गर्ने हो, ठिक हो। हामीले तत्काल भनेको
कम्पनीले खालि नाफालाई मात्र ध्यान दिएर भएन नि त।
यस्तो छ, हामीले तत्काल गर्ने भनेको ट्र्याक ओपन हो।
हजुर।
एकतर्फी बाटो सञ्चालन हामी कुनै हातमा गर्छौँ होइन। बर्खाको बेला हो, अब हामीले 2-4 घन्टा बन्द हुँदैमा एकदमै चाहिँ त्रसित भएर चाहिँ हुनुपर्ने अवस्था पनि म ठान्दिनँ, किनभने काम गर्नुपर्छ, समय लाग्छ होइन। हामीलाई पनि छिटोभन्दा छिटो बाटो खोलोस् भन्ने चाहना छ। हामीले पनि जनताको प्रेसर सबै ठाउँबाट प्रेसर महसुस गरिरहेका छौँ। एक त हाम्रो दायित्व पनि हो, गर्नुपर्ने हाम्रो कर्तव्य नै हो। त्यसमाथि पनि पब्लिकहरू गाडीहरू जुन अवरुद्ध भइरहेको छ, यसले गर्दाखेरि हामी छिटोभन्दा छिटो यसलाई खुलाउँछौँ।